So hello, what's up guys, welcome to my new video. आज चाहिँ हामी केटाहरू सबै बेथानचोक आएको छौँ। हामी चारजना छौँ है आज चाहिँ होइन। अनि मैले यो भिडियो चाहिँ यहीँबाट स्टार्ट गर्दैछु किनकि बाटो त्यस्तै त्यस्तै थियो अलि। अनि हामी चाहिँ अलि ढिलो पनि हिँडेको थियो, त्यही भएर स्टार्टिङ पनि गर्न पाएन। यहीँबाट चाहिँ मैले स्टार्ट गरिरहेको छु होइन। आज चाहिँ सरस्वती पूजाको दिन, शुक्रबार र भोलि शनिबार। शनिबार भएको कारण चाहिँ हामी यहीँ स्टेको लागि आएको हो।
आउँछ नि सर, हिँड्दै आम।
ल ठिकै छ। टक्क ठाउँ चाहिँ पहिला हामी माथि गएर चाहिँ म तपाईँलाई भ्यू देखाउनेवाला छु कस्तो हुनेछ आजको। सनसेट पनि हेर्नुपर्छ। सो गाइज, हामी चाहिँ कठिनाइ पार गर्दै गर्दै, यसलाई कठिनाइ चुनौतीहरूलाई बाइपास भन्दा नि त्यो माथि हिँड्दै हिँड्दै हामी त्यसलाई पार गरिरहेको छौँ होइन। बुद्ध पार्क भन्दा नि अगाडि आइसक्यौँ हामी। बुद्ध पार्क त हो त्यो। भ्यू त बाटो पनि दामी दामी डेन्जर डेन्जर छ है। आहा, ल आउँदैछ। 15 मिनट अझै हामी हिँड्नु छ। सो हामी चाहिँ अलमोस्ट टपमा पुगिसक्यौँ। यहाँ गुफामा चाहिँ छौँ। गुफाको नाम चाहिँ भएन। गुफा चाहिँ कहाँ भित्र?
पानी छ।
छिर्नु जान, छिर्नु, म छिर्नु। छिर्ने। अब यहाँ चाहिँ केटाहरूले एक्सप्लोर हान्दैछ अनि कहाँ पुग्छ कहाँ पुग्छ भनेर हेरिरहेको छ है। गुफा। सो गाइज, हामी चाहिँ यहाँ बेथानचोक नारायण स्थान मन्दिरमा पनि पुगिसक्यौँ। 3018 meter above. हामीले गल्ती के गऱ्यौँ भनेपछि पानी पनि नबोकी हामी। ल यहाँ चाहिँ चौतारी जस्तो बस्ने ठाउँ छ। माउन्टेनको भ्यू हेर्न सक्नुहुन्छ। अहिले क्लियर चाहिँ छैन। क्लियर हामी सनसेट हेरेरै जान्छौँ यहाँदेखि। One, two, three. Enjoy the view, guys. 360 view देखाउनलाई म त्यहाँ माथि पुग्नुपर्छ कि यहाँ पुग्नुपर्छ? यहाँ। त्यो भ्यू वाज इन्सेन क्या। यहाँ माथि आएपछि जति हामीले स्ट्रगल गर्छौँ नि माथि आउनलाई, त्यो सब हाम्रो पेनहरू चाहिँ एकछिनमा हराउँछ कि यो भ्यू देखेपछि मन शान्त, हाम्रो के भन्छ, हाम्रो पेनहरू सबै गायब, जस्ट आनन्द, इन्जोय मात्र। हामी सनसेट हुने बेलासम्म हामी यहाँ बस्नेवाला छौँ अनि भोलि बिहान सनराइज हेर्नु नि आउँछौँ। म तपाईँलाई सबै भ्यू देखाउनेवाला छु।
अब यदि तपाईँहरू हिँड्न सक्नुहुन्छ, मजाले हाइक गर्न सक्नुहुन्छ भने चाहिँ यो ठाउँ आउनु होला। बाइक पनि गाह्रै छ, किनकि मेरो बाइक हो, साथीको बाइक, साथीको 200 सिसीको, मेरो अलि सानो बाइक हो। त्यही भएर उसलाई एडभान्टेज नै छ, किनकि मजाले तान्छ। लास्टै अफरोड छ बाटोभरि, ढुङ्गा ढुङ्गामा हिँड्नुपर्छ क्या तपाईँहरू। त्यो तिख्लो तिख्लो ढुङ्गा हुन्छ नि, त्योमा ऊ छ कि, त्यही भएर हो। जाउँ न उतासम्म। सो हाम्रो अर्को साथी पनि आयो होइन, कनी कनी आएको रहेछ त्यो भोसडीवाला, यो राजु सालाले अझै हामीभन्दा एक्स्ट्रा 20 मिनट 25 मिनट लगायो। अनि पछि हामी जस्ट लाइक हामी जस्तो एक्सपेक्टेसन लिएर आएको थियौँ नि, त्यसको लागि अझै नै वेट गरेर आएको छौँ। अराउन्ड 2 आवर्स हुन लागिसक्यो। तर फेरि यो बादल यहाँ पुरै क्लियर थियो, अहिले एक्कासी सब यता आइदियो र यताको चाहिँ क्लियर चाहिँ भएको छ अलिअलि। अझै वेट गर्छौँ हामी हाफ आवर। अब जबसम्म जस्तो हामीले सोचेको जस्तो भ्यू देख्दैनौँ तबसम्म हामी बस्छौँ। भयो भने भयो, नत्र भोलि मजाले सबले भ्लग हेरिदिनु होला है, माया गरिदिनु होला। अनि अब यस्तै छ। अनि हामी साँझ अलिअलि बार्बिक्यू पनि गर्ने सोचिरहेको छौँ, गर्छौँ नै, सोचेको भन्दा नि। त्यही छ, अब देखाउँदै गर्छौँ बिस्तारै के के हुन्छ भनेर। ए हेर्दै गर्नु होला लास्टसम्म। सो भ्यूको अझै पनि हामीले पर्खाइमै छौँ है, तर यता यस्तै छ, यता चाहिँ अलिअलि क्लियर भएको छ, तर आज चाहिँ हेर्न पाउला जस्तो लागेको छैन, किनकि 5 बजिसकेको छ है। अब कति बजीसम्म वेट गर्छौँ हामीले त्यो हामीलाई पनि थाहा छैन। यदि भ्यू देखिने चान्सेस नै हुने हो भने त 6 बजीसम्म वेट गर्छौँ, नत्र चाहिँ हामी निस्किन्छौँ यहाँबाट। यो बिचको मात्रै बाँकी छ कि, उता पनि भइसक्यो, यता पनि भइसक्यो। सो हामीले खोजेको भ्यू चाहिँ अलमोस्ट पाइम पाइम जस्तो छ है, किनकि 5:30 भइसकेको छ। यस्तो चिसो छ नि, हावा नि यस्तो चिसो चलिरहेको छ। ल यहाँदेखि हेरौँ है, 360 भ्यू नै देखाउँछु म हजुरहरूलाई। जति हामीले भिडियोमा हेर्थ्यौँ त्यस्तो एक्सपेक्टेसन चाहिँ राखेर आउनु हुँदैन, किनकि मौसमको केही पनि भर छैन यहाँ। यही छ फाइनल भ्यू भनेको। र यहाँ आएपछि टप अफ the world आएको जस्तो लाग्छ कि। लाइक यसको यो सबै योभन्दा अरू सबै तल छ क्या, भन्छ नि सबै पाहाडहरू हिमालहरू तल देखिन्छ कि, हिमालहरू त माथि देखिन्छ, त्यही पनि हामीले हेर्दा फेरि पोइन्ट अफ भ्यू हामीले सबै तल देख्छ क्या, किनकि एउटा पिक पोइन्ट हो नि त यो। अनि पिक पोइन्टबाट हामीले हेऱ्यौँ भने यसरी किन्यो। मेरो भोइस सानो सुनिरहेको होला किनकि हावा चलिरहेको छ, हावा वाइल्ड चलेछ, हात पनि अलमोस्ट उ भइसक्यो क्या, त्यो चलाउन पनि गाह्रो भइरहेको छ होइन, किनकि तलतिर त अँध्यारो हुन स्टार्ट भइसक्यो, किनकि 5:30 भनेको जाडो महिनामा अँध्यारो हुने टाइम हो। यहाँदेखि तल हेरौँ है, तल त केही पनि देखिँदैन, के छ के होइन। अब हिमालहरू पनि दामी दामी देखेको छ यहाँदेखि, यस्तै छ। ल फेरि यहाँ माथि आइदियो बादल होइन, यही फाइनल है। अब हामी चाहिँ अब तल जान्छौँ हामी, अनि भोलि बिहान फेरि सनराइज हेर्न आउनेवाला छौँ। Stay tuned guys, I will show you all the activities that we will do here. अन्त के के गर्छौँ म सबै देखाउनेवाला छु। सो स्टे ट्युन, लास्टसम्म हेर्नु होला। सो हामी सबै चारजना उ गरेको छौँ होइन, त्यो सेटिङमा जा म भनिदिन्छु। बल्ल चाहिँ भ्यू देखेँ ल, कडक देखिरहेको कडक। हामी चाहिँ यहाँ माथि आएको छौँ है केटाहरू सबैजना चारजना।
चिरिङ्ग भयो हौ।
अघि घर गएर मिलाउनु
होटेल गएर
देखेको छैन।
अब तिमी के गर्छौ साथी?
म कतापट्टि, हामी त टाइम ल्याप्स छ।
यतातिर टाइम लाग्छ नदिरहेको। यो सनसेट भयो कि यता देखाउन अब सनसेट भएको। फाइनली हामी चाहिँ हेर्न आएको थियौँ, त्यो पनि भइसक्यो सनसेट है। अलमोस्ट 6 बज्यो है। ल बब्बालाई ल सनसेट हुँदैछ गाइज मजाले। सोना त तर्स्या हो त्यहाँ दाइ, एउटाको लागि जाल हाले अर्को पो फस्यो। शिव यता लाइट बाल न। रातलाई डराउने भनेर सोनम दाइ पनि तर्सिदिएर आयो ला। रात पछाडि बस्थ्यो कि डराएर छ्या। सो हामी चाहिँ त्यहाँ माथिबाट तल पनि आइसक्यौँ भ्यू हेरेर। लास्ट थाक्यो हौ, ठाउँ त हप्याक रहेछ।
मिहिनेतको फल निस्क्यो भन्न।
जति हामीले मिहिनेत गऱ्यौँ नि त्यो सबै रिकभर भयो। त्यो भिडियो त्यो सर्टवाला
लङ भिडियो पनि एड गरेर के कस्तो पुग्यो भनेर नाचेको ल।
यति अँध्यारो भइसक्यो हामी यहाँ आउँदाखेरि। साथी तिमी के गर्दैछौ? साथी तिमी के गर्दैछौ? एउटा त्यो मैले भन्थेँ नि रात जो लास्टमा उहाँ माथि पुगेको थियो त्यो लास्टमै यहाँ तल पुग्ने भयो क्या। यति अल्छी छ त्यो साला, हिँड्न सकिरहेको छैन। अब त्यो हेर्नु है त्यो कहाँ गयो त्यो बाबु आइज बाबु राज दाइ बाइकै चलाउनु गाह्रो हुने रहेछ। आइज न भाइ छिटो। पुगी सगरमाथा चुचुरा। ल बाबुराज साला। ल अब चाहिँ हामी पहिला होमस्टे पुग्छौँ, हामी त्यहाँ सल्लाह हाम्रो कुराकानी गर्छौँ, अनि पछि बल्ल अरू कुरा चाहिँ कन्टिन्यू हालौँ। ल हाम्रो बाइक चाहिँ हामीले यहाँ पार्क गर्छौँ, सबैले यहीँ पार्क गर्छन्। हामी चाहिँ अब निस्किन्छौँ यहाँबाट। ल होमस्टे पुगेर चाहिँ म तपाईँलाई देखाउनेछु हामी के गर्छौँ भनेर। ओइ तिम्रो पछाडि नै
हेर्नुहोस् गाइस, पुरै बाइक लास्टै अफरोडिङ भइरहेको छ र साँझको अहिले 7 बज्न लागिसकेको छ। बाटो लास्टै अफरोडिङ छ, त्यही पनि हाम्रो यात्रा जारी छ। यात्रामा कठिनाइ रहिरहन्छ, तैपनि यात्री अगाडि बढिरहन्छ। त्यही हो यात्रीको हुनुपर्ने गुण यात्रीमा। यो बाटो हेर्नु त ढुङ्गै ढुङ्गा,
प्यासन
कठिनाइ धेरै छ। राइडर फेरि हामीले जर्मनीबाट मगाएको, त्यही भएर त्यस्तो कठिनाइ महसुस भइरहेको छैन।
हेलमेट नलगाएर चाहिँ बाइक नचलाउनु होला,
मजाले हेलमेट नलगाएर हामीले नलाए पनि हजुरहरूले लाउनु होला, किनभने हाम्रो हेलमेट चोरी हुने चान्स हल्का बढी भएकाले हामी बस्ने होमस्टेमै छोडेर हामी आफ्नो गन्तव्यतिर लागेका हौँ।
त्यहाँ हेलमेट चोरी हुने चान्सेस धेरै थियो।
तर हजुरहरू आउँदाखेरि आफ्नो हेलमेटलाई लाउनु होला
सुरक्षित साथ हेलमेट पनि राख्नु होला,
सुरक्षित साथ। हेलमेट भनेको एउटा यहाँ राइडरमा हुनुपर्ने महत्त्वपूर्ण
गुण गुण हो।
हो, त्यसैले लाउन जरुरी छ। अहिलेलाई बिदा पाती, एकछिनपछि केही भयो भने फेरि देखाउनेछु। हस् त।
फेरि भन्छु अब।
यात्रा कठिन छ,
बाटोहरू यति गाह्रो छ,
गाह्रो छ, तर पनि सङ्घर्ष जारी छ। हेर्नुहोस् त बाटो। फाइनल्ली ढुङ्गा बाटो क्रस भएको छ। अब आयो हाम्रो स्मार्ट बाटो, कुदाइ जारी भयो फेरि, तर रेस खेल्न मनाइ छ।
फेरि भन्छु अब।
यात्रा कठिन छ,
बाटोहरू यति गाह्रो छ,
गाह्रो छ, तर पनि सङ्घर्ष जारी छ। हेर्नुहोस् त बाटो। फाइनल्ली ढुङ्गा बाटो क्रस भएको छ। अब आयो हाम्रो स्मार्ट बाटो, कुदाइ जारी भयो फेरि, तर रेस खेल्न मनाइ छ।
सो हामी होमस्टेमा पनि पुगिसक्यौँ। रिसोर्ट नै रहेछ नाम चाहिँ, होमस्टे नै भनौँ न। Holiday Inn Organic Resort, Bethanchok 3 मा रहेछौँ हामी। अब यस्तै हो। अब चाहिँ हामी एकछिन टक्क फ्रेस हुन्छौँ, अनि पछि यो चाहिँ हाम्रो रुम हो। अनि हामी फ्रेस भएर चाहिँ हामी बार्बिक्यू हान्ने भनेको छौँ। एकछिन एकचोटि यार, हामी तिनवटा आयौँ यहाँ। ल ल चियर्स केटा। ल बार्बिक्यू र कोक,
कसरी हुन्छ
कोकहरू चाहिँ हामीले खाँदैन नि फेरि। So good morning everyone, हामी चाहिँ उठिसकेको छौँ। अहिले बिहानको 8 बजेको छ, 8 8:30 हुन होला। चाहिँ त्यो 6 बजी नै उठेको थियौँ, एकछिन पल्टिराख्यौँ, चिसो थियो। अहिले चाहिँ मस्तको घाम लागेको छ। भ्यू चाहिँ ठिकै छ, जस गाउँमा आएको जस्तो, गाउँ नै हो भनौँ। अनि मान्छेहरू चाहिँ अलि धेरै नै थियो क्या हिजो, 3 4वटा 4-5वटा ग्रुप थियो। अनि अब चाहिँ हाम्रो बाइक स्टार्ट हुन्छ कि त्यो हेर्नु पऱ्यो हामीले। How much? One ट्यापमै start भयो फाइनली। अब कोल्ड स्टार्ट हुँदैन, कोल्ड स्टार्ट गर्ने एकछिन, अनि पछि केटाले कपाल आउँछ। अनि आज चाहिँ हामी फर्किँदा फेरि अलिक धेरै घुम्दै चाहिँ फर्किन्छौँ है। हिजो त सरसर आएको थियौँ नि त, आज चाहिँ बाटोमा रोकिँदै मजाले सबै मौसम के भन्छ, मौसम मजाले वातावरण हेर्दै के कस्तो छ सबै होइन, त्यो हेर्दै मजाले हामी बाटोमा रोक्दै रोक्दै अलिअलि भिडियो बनाउँदै फोटो खिच्दै त्यही जानेवाला छौँ। ल गाइस, यति नै हो ल। सो हामी चाहिँ निस्किनलाई रेडी भइसक्यौँ होइन, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब बाटोमा चाहिँ कुराकानी गर्दै जाउँ ल बिस्तारै।
केटाहरूको भाइहरूको यात्रा जारी भएको छ काठमाडौँको लागि। राइडरहरू तर राम्रो चलाउन आउँदैन उनीहरूलाई।
अहिले उहाँ मेथाचोकबाट झरेर बनेपामा खाजा खाएर अनि अहिले साङ्गामा चाहिँ यो महादेवको स्ट्याचुमा आएको छौँ। मन्दिर पनि भनौँ, ठुलो स्ट्याचु भएको मन्दिरमा। हामी चाहिँ त्यो झुलुङ्गे पुलबाट जाएनौँ, अर्को बाटो छ यता, यो यही लेफ्ट साइडबाटै। त्यो साइडबाट चाहिँ डाइरेक्ट बाइकहरू पनि ल्याउन मिल्छ। त्यो बाटो हामी आयौँ। दुईजना चाहिँ अगाडि पुगिसकेको छौँ, हामी चाहिँ अलिक पछाडि नै छौँ। सो गाइस, हामी माथि आइसक्यौँ मन्दिरमा। उता माथि गएर बस्छौँ कि भनेको, शिव उता गएर बसौँ न, उता पछाडि बस्नु ठाउँ छ। त्यहाँबाट घुम्दै गरौँ, यता आउनु त घुम्दैछौँ अब। फेरि जाउँ जाऊँ जाऊँ, कताबाट? नयाँ नयाँ बाटो जाऊँ न। सो हामी चाहिँ हेर्न आएको थियौँ, हेऱ्यौँ, अब निस्किन्छौँ यहाँदेखि काठमाडौँ। Look at the view guys, केही पनि देखेको छैन। यो सब यो पल्युसन हो, पल्युसन, सब धुवाँ धुलो त्यस्तै त्यस्तै।
साँगाबाट हामी फर्केर नयाँ बाटो गन्तव्य यात्रामा छौँ। मेन बाटो नभएर हामी भित्री बाटोबाट जान ट्राई गरिरहेका छौँ भने हामी हेरिरहेका छौँ र भ्यू हेर्नुहोस् हाम्रो साँगाबाट देखिने भ्यू। बाटो आएका छौँ हामी, तर बाटो हल्का गन्तव्यमा हाम्रो यात्राको बाटो दर्शन हल्का कठिनाइ भएको छ, तैपनि हामी प्रयास जारी छ थाहा पाउनको लागि।
सो गाइस, हामी चाहिँ अहिले भक्तपुर दरबार स्क्वायरमा आएको छौँ सबैजना। हामी जाने बेला चाहिँ सरासर गएको थियौँ, आउने बेला चाहिँ सबै कभर गरेर आउने भनेर हामी चाहिँ यता आइसक्यौँ। यो चाहिँ भक्तपुर दरबार स्क्वायर हजुरले देख्न सक्नुहुन्छ। आज शनिबार भएर क्राउड चाहिँ त्यति धेरै छैन। सो म चाहिँ रुम पुगिसकेँ, केटाहरू पनि आफ्नो आफ्नो रुम गइसकेको छ। आजको लागि यति नै। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लागेको होला। अब पछि पनि हामीले भिडियो बनाउन कन्टिन्यू नै गर्नेछौँ होइन। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद। एकचोटि बाइक हालत हेरिहालौँ। पुरै गन्दा भएको छ, केही छैन, अब जे भयो भने भोलि लिनु पर्ला। आजको लागि यति नै, हस्त धन्यवाद।